कानुन धेरै कडा छ नि त अहिले।
हो, मित लगाउको विनोदसित मित लगाऊ।
त्यस्तो भन्नु चाहिँ मिल्दैन है।
आमामामा, यति पुरानो जुत्ता लगाउने म पहिलो नेपाली हुनुपर्छ यार।
त्यो डाँडाबाट
तिनीहरू तर्से नि त। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हाम्रो कैलाली रन्तोलामा नेक्स्ट सेकेन्ड डे। अब आज हामी बगर हेर्न जाँदैछौँ, बगरमा घुम्न जाँदैछौँ विनोद सरसँग। विनोदको गाउँ हो नि त यो, त्यसैले होइन। अनि सुरुमा के खान जाने अरे हामी?
हामी यो किम्मु
किमु खान जान्छौँ, अनि त्यसपछि बगर, त्यसपछि पौडी खेल्न जान्छौँ, त्यसपछि खोलामा हामी होइन के के हुन्छ हेरौँ आज। अब यहाँदेखि सुरु हुन्छ यो रमाइलो गाउँ। यही हो क्या बगर। यो त्यहाँ घर कसको हो त्यो?
त्यस्तो मलाई पनि थाहा भएन यार, के भन्छ यार तिनीहरू यहाँ थिएन मान्छे।
तिम्रो खेत चाहिँ कता हो?
मेरो यता उतापट्टिको यो बाटोभन्दा उतातिर फुटियाको डाँडा, यो हाम्रो उता माथिदेखि यो पुरै हो।
ए यो तिम्रो हो?
अँ
यहाँ हो त सुन्तला लगाउने त तिम्रो त। यहाँ किन बाँझो राख्यो?
धान रोप्थ्यो, अब मम्मी नसक्ने हुनाले अहिले बाँझै छ।
यो हो कहाँदेखि हो यो?
यो यो बाटो हो यो, योभन्दा यताको पुरै।
नै नै यता यता यो ए ऊ त्यहाँ माथिसम्म हो।
यो पारीको चाहिँ बसन्तको, ऊ बसन्त ए आउन्न, कम यार।
यहाँ
यहाँ हाम्रो घट्ट थियो पहिला, यहाँ यो हाम्रो हो नि त फेरि, यो छ नि यो उता पारिपट्टिको बसन्तको, यो यहाँदेखि पर खोरासम्म हाम्रो, यो पुरै हाम्रो हो, मतलब यो पनि हाम्रो हो।
कहाँ यो? यो पनि? ए यो नम्बरी हो यो।
यो नम्बरै होइन, मतलब कि अहिले हो, यो हाम्रोमा पऱ्यो नि त।
अनि
अब माथि यहाँसम्म हाम्रो जग्गा छ, यो खोलादेखि माथि हाम्रो जङ्गल नम्बर केही पनि पर्दैन यहाँ, ओन्ली हाम्रो।
यो वन जङ्गलको होइन यो? ए यहाँको रुखसुख काट्न तिमीहरूको पर्मिसन चाहिने भयो, तिमीहरूले चाहिँ काट्न पाउने भयो।
अँ चाहिने भयो मजाले, पाइँदैन यार, समुदायले दिँदैन।
अनि हाम्रो हुँदैछ त।
जस्तो कि आफ्नो नम्बरैभित्रको भएको भने जग्गालाई त पर्मिसन लिनुपर्छ नि आफूले काट्न त,
ए त्यस्तो हो।
कानुन धेरै कडा छ नि त अहिले।
हो, यहाँ चाहिँ पुरै बाँध बाँधेका छन्, बाँध्न त होइन, बाँध त बाँध्न त बाँधेका छन्, तर पनि खासै यहाँ प्रगति भन्ने केही भएको छैन पुरै।
बजेट छ नि बाँध होला यार, बजेट छ नि बाँध
ए यसो यसमा पनि लाग्यो होला नि 4-5 लाख होइन?
है मजाले। यहाँ पनि मौरी छ नि।
यहाँ पनि ए मौरी त यहाँ पनि टन्न
गहुँ काटिसक्नुभयो? शुक्ला बाँकी भयो कि टन्न?
एक महिनै भयो कि क्या।
नमस्ते भाउजू। हजुर, ए मेरो साथी। अँ निको पुग्यो। मेरो को दादा? ए उहाँ काठमाडौँ हो। अँ निको खान। अगाडि पछाडि
पुरा खालामा गहुँ सुकाएर राखेका छन्, तर नि कुकुरहरूले पुरा
घर जा दादा, घर जा। हेर न अब यो यार, ए घर जा भने, घर जा, घर जा।
तिमीलाई नछोड्ने भयो त्यसले होइन? जा अर्को पनि आयो, जाऊ जाऊ, मित लगाउको विनोदसित मित लगाऊ।
सबै कुकुर त्यस्तो भन्नु चाहिँ मिल्दैन है,
किन
माइन्ड your language.
को छ र?
ल म घर गएँ।
विनोदसित मित लगाऊ, जाऊ जाऊ, नत्र बिहा गर विनोद, बिहा गर।
हजुर तिमीलाई गर्ने हो भन्दा 2-3 हजार त भइहाल्छ आज काम नगएको भन्दैछु। आज काम छ अरे।
आज ए लेख्ने काम हो, लेख्ने काम।
लेख्ने गुल्टाउने पनि
ए पुरै ए लाला
त्यही त हो त त्यो।
ए लाला झन्न गिरेको यार।
मर्क्या हो यार, बाउले बोकेर लग्यो भने काँधमा हालेर।
कहिले
समथिङ 2-3 मा पर्दा आलुको कट्टा थियो, आलुको कट्टा तल छोडेर दाइलाई बोकेर लग्नु गयो।
हो?
हामी पढ्न जान्थ्यौँ नि फर्स्ट, यही बाटो हिँड्नु पर्थेन उता जाँदा पनि।
ए पहिला यो बाटो थियो?
पहिला उहीँ जाँदा पनि यही बाटो, पहिलादेखि यदि माथिको बाटो नबनेको भए हिजो तिमी आउने पनि यही बाटो हो फेरि।
ओ, लामो हुन्थ्यो होला होइन?
लामो लामो त अब फेरि उकालो ओह्रालो भएर हो।
ऊ हुने भयो, उकालो ओह्रालो, उकालो पर्ने भयो। यो काठे पुल।
तलको पुलबाट जाउँला कि?
हँ?
तलको पुलबाट जाउँला।
ओके, अनि पौडी खेल्नलाई त छ होला नि होइन?
के?
नदी। पछि बर्खाको लागि होइन यो?
अहिले पनि हुँदैन।
अहिले पनि भयो भने त मेन चाहिँ बर्खाको लागि बनाएको। वा हो। ए मा ए भाच्चेला।
केही हुन्न।
किन भन्नु मलाई?
हिँड्दा पनि केही हुन्न यो।
के भन्यो?
केही हुँदैन।
अँ, भसरी भत्किने भइसकेको थियो झन्डै मैले। यो हो बगर।
स्कुल लागिरहेको रहेछ।
यता स्कुल हो, यता स्कुल हो। विनोदले पढेको स्कुल होइन? कस्तो याद आउँदैन अनि?
यो थिएन नि, त्यो थिएन, यो पछि बनाएको।
हो?
मैले काम गरेर बनाएको नि त।
ए, अनि तिम्रो यहाँ यो भाइले राम्रो खेलिरहेको छ सबभन्दा। अरे हो।
नयाँ साथी हो। ल, 12 बजेभन्दा अगाडि पुग्दैन फेरि अतरिया। ल। कटेन।
भलिबल खेलेर आइयो, अब गर्मी भयो एकछिन, धेरै दिनपछि खेल्यो नि त, त्यसैले अलिकति थाकियो। अब यसो कुल हुनलाई हामी नदीतिर आएको छौँ। अब यो नदी हो हाम्रो, माछा मार्नुपर्छ आज। ओहो माछा,
माछा छ नि त, मस्त छन्, हेर्नु न, देखाउ त। माछा मस्त छन् कि तलतिर झन् ठुला ठुला।
वाह माछा छन्, माछा मार्नुपर्छ आज, यहाँ पौडी खेल्नुपर्छ। अनि
यही खोलामा माछा मारेको थियो, देखाएको थियो नि।
हो। ओहो, ताल खोज्दा खोज्दा यहाँ पुगिसक्यौँ हामी, तर ताल भेटिएन। अब अलिकति यहाँनिर छ जस्तो लाग्यो, के गर्नु गाह्रो छ, तालै नभेटेर 1 किलोमिटर हिँडिसकेँ। 1 किलोमिटर होइन, 2 किलोमिटर होला। यहीँ हो। हँ? माथिल्लो हत्तेरिका, अझै तल। यो तालभन्दा तल राम्रो ताल भेट्यो विनोदले, तल गएका छन्, त्यही भएर म यो जुत्ता चप्पल अरे यो लिन आएको छु। हेर त गाइस मेरो जुत्ताको हालत, आमामामा, यति पुरानो जुत्ता लगाउने म पहिलो नेपाली हुनुपर्छ यार। हेरौँ हेरौँ होइन, विनोदको कपडा पनि छ यसमा, मेरो कपडा पनि छ। अनि म यो लगेर जाँदैछु। मेरो भाइ गाई तुन्डे, यो के को हड्डी हो पर्छ।
खोलै खोला भिरै भिर, मनमा छ है पिरै पिर। खोलै खोला भिरै भिर, मनमा छ है पिरै पिर। विनोद सरकार उता बसेका छन्, ऊ त्यहाँ। ए वन मान्छे, माछाहरू। अब हामी नुहाइसकेर पौडी खेलेर जाँदैछौँ अहिले। अब
खाने।
विनोदको कपाल खतरा भएको छ। अनि म चाहिँ मैले कपडा पनि लगाएको छैन, तातो लागिरहेछ, फेरि पौडी हान्नुपर्छ।
बौला हो यो, नाङ्गै निरा।
यस्तो यही तालमा हो क्या मैले पौडी हान्ने भने।
अझ माथि मिलिहाल्छ नि।
योभन्दा राम्रो मिल्छ छैन? पौडी खेलेर आइयो अनि अब प्यास लाग्यो क्या पाएँ पौडी खेलेपछि होइन।
यता गेटबाट
तिमीलाई नै यताबाट जाउँ, छोड। अरे यहाँनिर बाटो छ क्या, यताबाट बाटो छ क्या छोडे।
यहाँबाट अनुशासनको पालना गर्नु सक्छ।
ए छोडिदियो अनुशासन शासन, तिमी उताबाट जाऊ म यताबाट जान्छु। स्कुल अब यो स्कुलमा पानी पाउँछ अनि उनी भन्छन् त्यो गेटबाट जाउँ, म भन्छु यताबाट जाउँ। अनि यो अफिस हो स्कुलको, विनोदको पढेको स्कुल हो यो। अघि आएको थियौँ हामीले, भलिबल खेल्यौँ यहाँ, रमाइलो भयो। बालुवा जुत्ता च्यातिसकेको छ यार, धेरै पुरानो भयो। स्पेसल बगर भने यही हो, झुलुङ्गे पुल 100 मिटर जति रहेछ। कुन चौतारा अरे यो?
यो गजारको।
गजारको चौतारामा पुगेका छौँ हामी अहिले। पौडी खेलेर अनि थाकेर के भयो यार यो। यहाँनिर जेसिबी पनि छ, यहाँ नास्ता पसल। अब हामीले नास्ता चाउचाउ बनाउन भनेका छौँ होइन। अनि अब विनोद सर के छ, कस्तो लागिरहेछ?
एकदम ठिक छ, इन्जोय।
रमाइलो भइरहेछ। गर्मी भएन?
गर्मी नर्मलै छ यतातिर, त्यस्तो धेरै पनि छैन,
होइन।
चलिहाल्छ।
दाइले नास्ता ल्याउनु भयो ल। पानी पनि ल्याइदिनुहुन्छ त्यसो भए। ल स्टार्ट गरौँ विनोद सर।
गरौँ।
चाउचाउ भयो, त्यो खान्छु म धेरै। मोबाइल चार्जर लगाएर जाने होइन?
मोबाइल चार्जर आएर सेरेलाई भेट्न जाउँला नि त।
कसलाई?
सेरे।
को सेरे फेरि?
बसन्त सेरे।
ए हुन्छ हुन्छ, सेरे भन्छन् त्यसलाई?
त्यसैको नाम हो सेरे।
ए अब पौडी खेलेर घर जाउँ होइन। घर अरे नास्ता खाएर कहाँ पौडी खेलेर भन्छु यार।
पौडी खेलेको त घर देखाउने होइन।
घर देखाउने होइन, युट्युबमा चाहिँ देखाउने हो।
देखाऊ युट्युबमा त घर
पछि देखाउँदा केही फरक पर्दैन होइन।
कहाँ घर?
पछि आफैले देखिहाल्छ नि।
कसरी देखाउनु?
दिदीले देखाइहाल्नुहुन्छ, दिदीले भनिहाल्नुहुन्छ पौडी खेल्न गाह्रै छन्।
भन्नुहुन्न त्यस्तो भने पनि मलाई बाल लाग्दैन।
त्यही त भने।
बाल।
ल हल्ल्याउ, बिचमा बसेर हल्ल्याउ न। बिचमा भने बिचमा, बिच भने उतातिर हो त। अलि यता आऊ न, यता अलि यता आएर हल्ल्याउ। ल हल्ल्याउ। फेरि हल्ल्याउ। प्याट्ट भएपछि अनि थाहा पाउँथ्यो। सालको भाँचिन्न र? सालको भाँचिन्न हो र? ठिकै छ नि त। बाटोमा बसेर चाउचाउ खाँदैछौँ हामी। चाउचाउ खाएर खाएर पनि आधा आधा खाइसक्यो हामीले लगभग। जस पानीको आवश्यकता पर्ने भएन विनोद। अब प्यास लाग्यो यार मलाई त लास्टै। पारीको पहाड त दामी देखिने रहेछ त विनोद। लट्ठा काट्ने होला हौ त्यहाँनिर।
के भन्छ? चाउचाउ खाइसक्यो। अनि हामी बच्चा बेलामा यसलाई यसरी पड्काउँथ्यौँ कि, तिमीहरू तर्स्यो नि त। छोडो नुन यो खाँदैनौ?
म खाँदैन,
नुनिलो खानुपर्छ यार। किन थाहा छ तिमीलाई? के थाहा?
पानी पाइनेवाला छैन त्यही भएर।
पानी पाइनेवाला छैन त्यही भएर। बच्चा बेलामा यसरी पड्काउँथ्यौँ क्या हामी। देख्यौ भाइहरू, मैले बम पड्काएँ। अब यो फोहोर हामीले सँगै लग्नुपर्छ। हामीले यसरी जङ्गलमा फोहोर फाल्नुहुन्न है, किनभने फोहोर फाल्नु भनेको एकदमै नराम्रो चिज हो। त्यसैले फोहोरलाई कुहिने र नकुहिने गरी छुट्याउनुपर्छ। थाहा छ कि छैन विनोदलाई? यो जमिन 25 लाखको हो गाइज है।
होइन, फिक्स होइन यार, यसले अहिले फिक्स भनेको छैन, के बनाउन पनि सक्छ।
हँ? होइन, 25 लाखको हो यो जमिन लगभग। अब किन्नुहुन्छ भने कसैले मलाई सम्पर्क गर्नु होला। मलाई भन्दा नि अगाडिका महानुभाव।
हुँदैन नि,
के भने किन छोडाउँ, बाख्रा गोठालाहरू केटा मात्रै रहेछन्।
मैले त्यहाँको कणेल भट्टो के
अब अतरिया बजार कस्तो देखिने रहेछ। झन्डै झन्डै म यहाँ टुप्पोमा पुग्न लागिसकेँ। कतिका अझै बाँकी रहेछ यार। ओहो, ऊ त्यहाँ पो रहेछ। मलाई यहीँनिर हो सोचेको, यहाँबाट त विनोदको गाउँ पो देखिने रहेछ। सल्लाहको रुखहरू लटरम्म फलेको छ। हामी यो डाँडो हेर्न जाँदैछौँ, डाँडोबाट अतरिया हेर्न जाँदैछौँ। अतरिया हेर्नका लागि हामीले यो रन्तोला गाउँबाट वडा अध्यक्षको वडाबाट सिफारिस लिइसके, अनि वडाले पनि सिफारिस गरिसक्यो हामीलाई, होइन विनोद? अब किनभने अब अलिकति पावर लाग्छ नि त विनोदको यो गाउँमा, त्यसैले यो डाँडो हेर्नलाई, डाँडाबाट अतरिया हेर्नलाई वडाले यिनको पावरले चाहिँ हामीलाई सिफारिस गरेको हो। अनि त्यो सिफारिस लेटर चाहिँ सिफारिस गरिदिन हुन विनम्र अनुरोध गर्दछु भनेर लेखा चाहिँ मैले हो गाइस, होइन? अनि विनोदको गाउँ यही हो।
गिर्लास।
अनि यताबाट विनोद गिर्छु भन्दैछन्, नछोड, छोडेर नजाऊ यति छिटो है, नछोड हो।
पहिला यहाँ मालुको रुख थियो, म यहाँ तलमाथि गर्थेँ। मजाक छ यार।
पहिला तलमाथि गर्थे अरे यता, अब कसरी तलमाथि गर्थे अब त्यो विषयमा हामीले विस्तृत रूपमा छलफल गर्नुपर्ने जरुरी देखिन्छ होइन? अब
ल यहाँ आइज न,
उकालो धेरै छ, मलाई बोकेर लग्न सक्छौ भने म जान्छु, नत्र भने यहाँबाट फर्किन्छु। अब सिफारिस क्यान्सल गर्दिन म रेडी छु है।
फर्के त काम छैन तेरो, फर्के फर्के फर्के।
यति धेरै पुगिसकेपछि कहाँ यहाँनिर जाबो, यहाँनिर हेर त मेरो हात पुग्छ। यी छोइयो, यी टुप्पामा छोइयो। यहाँनिरको डाँडा छोडेर जान्छु म। ऊ त्यो होइन आज गएको होला, ऊ त्यहाँको होइन देखिनेवाला।
गजार तल अस्ति आएको त्यो पारीको डाँडा, टाढा देख्छ नि, हो त्यहाँबाट हिँडेर आएको।
अँ अस्ति आएको उताको।
त्यता नै, यता यता, तिम्रो सिधा अगाडिको।
अँ अरे यता हो, हामी त्यताबाट घुमेर उताबाट आयो होइन?
त्यो डाँडो त्यही हो, त्यो फल्टुडेको मन्दिर हो खासमा, टेम्पल हो त्यहाँ।
अच्छा नै यो भिरको तलबाट हो क्या माथिबाट?
को भिरको?
ऊ त्यो देखिने।
त्यो भिरको त्यहाँ डाँडा नै पर उता
अँ अँ नै उताबाट त आयौँ, उताको जुन त्यो तल यो यता माथिबाट ऊ त्यहाँ देखिने बाटो होइन, त्यहाँबाट उकालो चढेर।
होइन, यो भिरको माथिको बाटो, यो भिरको माथि देखिने बाटो। उकालो त चढ्नु परेन, ऊ तल हेर कति ओह्रालो छ होइन, तल चाहिँ गौदेनामा यहाँ पुग्दा कति माथि आइपुग्यो।
अँ अँ त्यहाँ झन् माथि आइसकेपछि ओह्रालो झराउँछ नि यार फेरि। कहाँ लगिरहेको भाइ?
बाटो गइदिनु
सर त कुन डाँडोले छेक्यो यार यो?
ऊ त्यो चापो सल्ली तिमी कहाँ गएको अरे?
सल्ली यहीँ हो?
ऊ त्यो पारी त हो नि।
हो न, लगभग डाँडामा पुगिसक्यौँ अब है।
ए अरे हावा
वाउ, अतरिया कहाँ हो देखिने?
अलि उताबाट, उताको बजार उता अलिअलि गडा गडा देख्छ नि, त्यो अतरिया हो।
उता।
उताबाट।
उतातिरको यो एउटा यो तिमी यो सल्ली हो या चाप हो तिमीलाई थाहा होला अब।
कुन?
या यो सल्ली, यो चाप, या यो चाप, यो सल्ली।
अब सल्ली चाप त भन्थ्यो खै।
ए उता त आगो लागिसक्यो।
यहाँबाट यस्तो दामी देखिन्छ। अब यहाँ भएपछि त झन् फिलिङ नै बेग्लै हो कि, हावा सर र दिनभरि। अब हामी यस्तो भिरबाट जान्छौँ माथि। ए, डर लाग्यो my lord. यतिरी यो समातेर जान्छु म चाहिँ गाइस। यहाँ त बाटो रहेछ त यार।
गरौँ मिर्ग पनि देखिन्छ नि, गरौँ मिर्ग पनि देखिन्छ
नाइट भ्यू देखिन्छ होला होइन अतरिया?
यता आइज न, अलिक बजार देखिन्छ।
बजार कहाँको बजार? कताबाट?
के अघि त्यो खोला जस्तो देखिन्छ नि अहिले, अब यताको बजार पनि देख्छौ, अलिअलि टल्किया जस्तो घर कहीँ कहीँ देख्यो नि त।
सेतो सेतो मात्र देखिरहेछ भने त।
राति बत्ती बलेको देखिन्छ टिलिक्क। अनि
खोलै खोला पिरै पिर यति बेला मैच्याङ के गर्दै होलिन्। ओहो, यहीँ घर बनाएर बसौँ होला गाइस। विनोदको एक्सन। पारी सल्लीमा त आगो लागेको छ यार।
सोध त बहिनी, तिम्रो बहिनीलाई नम्बरमा कल गरेर पनि।
बहिनी
बहिनी तिम्रो कहाँ हो भन न।
हिजो यहाँ गएको, अरे अघि यहाँ गएको होइन? हामी आएको कुन ठाउँबाट अरे? उताबाट।
त्यो डाँडाबाट।
विनोदको गाइज खुट्टामा काँटा बिच्यो, ठिक भइसक्यो।
ठिक भइसक्यो। फाइन।
ओ तेरी, आगो त खतरा लाग्यो त यार यहाँ त। ओ my God, ओ तेरी, यस्तो आगो लगाउनु हुन्न है गाइज। अब के गर्नु, अब निभाउन सक्ने क्षमता छैन, आफू हिँड्न सक्ने त क्षमता छैन, अब कसरी निभाउनु होइन। हेरौँ त आगो, ओ my God, यसरी त वायु प्रदूषण त कति भइसक्यो होला यार।
ल हिँड जाउँ, त्यो आगै हेर्न पुगौँ त। ल हिँड।
त्यति तल जाँदैन है म, यो डाँडामा बाइकमा उता जाँदैन।
यो डाँडाबाट कसरी तल जाला जस्तो अनि त
पहिरो हो के त?
गइन्छ तर यहाँबाट गइन्छ मजाले।
तिमी त हाम फालेर नि जानेवाला पऱ्यो अब। हो, छोडिदियो छोडिदियो, यस्तो नगरौँ, यति छिटो हामीलाई छोडेर जाने कुरा नगरौँ है विनोद सर।
यो त्यस्तो भन्न खोजेँ होइन कि, यो जुनसुकै ठाउँबाट पनि म तल ओर्लिन सक्थेँ पहिला, अब त डर लाग्छ है।
डर लाग्छ सक्न।
यहाँदेखि होइन, तिमी जहाँनिरबाट भन्यो त्यहीँबाट ओर्लिन्थेँ क्या म।
हो, यहाँबाट ओर्ल्यो नि त एकचोटि।
यहीँबाट पनि ओर्ल्याएको छु यहाँबाट पनि।
ओर्ल्यो त, ओर्ल्यो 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 भने अहिले ओर्ल्यो।
अहिले त यहाँ ल छोड, ल छोड, ल छोड, ल छोड, ल छोड, ल छोड, ल छोड।
ल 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 जाऊ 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 ल जाऊ जाऊ ल जाऊ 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 भने, अरे जाऊ, अरे जाऊ भने, ल जाऊ, ल जा जा
ए मलाई छोड्न, ए मलाई छोड्न यार, म हाम फाल्छु, छोड्न यार, ए छोड्न, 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 ए छोड्न, छोड्न, ए समान यार, समान, समान।
ल जा जा।
ए किन छोडिस्? समान हो, समान। हेरिरहेको छस् नि?
हेरेको छु हेरेको छु। यहाँ आएर यो क्यामेरा फ्लिप गर्नलाई कस्तो गर्नुपर्छ थाहा छ? नै पछाडि जान्छ, बुझ्यौ?
हो,
ए ल,
आँखा भुइँमा हेरेर हिँड्न।
ओ तेरि, यहाँबाट त झन् राम्रो देखिने रहेछ त।
यो पहिरो हो पुरै, फेरि यो उता पुरै पहिरो हो।
कहाँदेखि? यहाँदेखि? ओ my God, पहिरोको टुप्पोमा पुग्यौँ हामी। हामीलाई लगेर त जाँदैन,
पहिरो हेर्ने भए यहाँ तलतिर हेर। ल यहाँ आइज, पहिरो हेर्न जाउँ।
डर लाग्यो यार।
यहाँनिर पहिरो हेरौँ ल, यहाँबाट यहाँ आइज, पहिरो हेर्ने यतिबाट।
यहाँ टुप्पोमा जान मिल्दैन किन?
त्यहाँ नजान, यहाँ आइज पहिरो हेर्न।
खस्यो भने होइन?
मोबाइल खल्तीमा हाल्दा आइज।
नै, म खल्तीमा त हाल्दैन, मोबाइल खसाइदिन्छु तर मोबाइल खल्तीमा हाल्दैन। म त डेन्जर पो हो त मान्छे त।
पहिला यहाँ पुरा घाँसको अहिले त समाउनै नमिल्ने छ त यार।
ओ तेरी, ओहो आगो यार।
यहाँनिर के पनि फर्क्यौँला, तल नजाउँला, यहाँनिरबाट फर्क्यौँला।
धेरै तल नजाउँ होला गाइज, यताबाट लडेर मरियो भने। विनोद तल गएर रिसाइरहेछन्, यस्तो रिसालु मान्छे छन् यिनी। ओमा, झन्डै मरेको, झन्डै मरेको, म मरेको भए।
ओ वाउ, नाइस,
यो पहिरो ऊ त्यहाँबाट बाख्रा तल लाउने हो, त्यो उता पुरै जङ्गल छ भने त्यहाँदेखि खोलैसम्म चढ्छन्।
डेन्जर, फेरि डेन्जर।
यहाँ आउने, यहाँबाट बाख्रा उँधो लगाइदिने, यो पुरै चरेर साँझ फेरि फर्केर घरै जान्छन्।
आफै जान्छन्।
यहाँबाट बाख्रा लगाइदिने, ऊ त्यो डाँडा पुगेर चर्छन्।
अनि तिमी कहाँ जान्थ्यौ?
हामी यहाँ डाँडा गोटी खेल्नै बस्ने।
के अरू के खेल्थेनौ?
अरू डन्डी बियो, अरू त त्यस्तो केही खेलिँदैन।
अरू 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 समझ रहे प्यारे, समझ गई।
ल
अब
यो ठुलो पहिरो हो नि यहाँ पनि, अहिले घाँस पलाएर मात्रै यो नत्र पहिरै पहिरो हो।
हो, जे होस् खतरा छ, डेन्जर छ, राम्रो छ एकदम।
यो चाँप सल्ली यो अर्को गाउँ भन्छन् फेरि,
त्यहाँका नि बाख्रा यतै ल्याउँछन् होला होइन, उता जङ्गलमा हो कि?
खै मलाई थाहा भएन
यो पारिपट्टिको हाम्रै गाउँ हो, त्यहाँ हाम्रो ठुलो बुवाहरू बस्नुहुन्थ्यो, अस्ति बित्नु भयो जो।
कुन यो पारी गाउँ या यो गाउँ, तिमी भन त, तिमीलाई थाहा होला सायद।
सल्ली चाप भन्ने हो, अब कता हो थाहा छैन।
यिनी
झर्न जान्छ नलगे थाहा झरिहाल्छ नि। यो त यस्तो त ढुङ्गै छ पुरै, यो त झर्दैन, एउटै ढुङ्गो छ यो त होइन।
यहाँबाट गाई बाख्रा ल्याउन ऊ तल पुग्नु पर्थ्यो।
यहाँबाट
अँ
कति डेन्जर छ है।
आजभोलि त लास्टै डर लाग्छ। पहिला त डर भन्ने पर्सेन्ट थिएन कि, त्यो मर्ने भन्ने ऊ भन्ने कुनै चान्स छँदै थिएन कि मरिन्छ भन्ने। जहाँबाट जाने त जा।
ओके गाइज, अब हामी घरतिर जाँदैछौँ। विनोदको फोटोसुट पनि धेरै फोटो खिचिहाल्यौँ, घुम्न पनि धेरै घुमिहाल्यौँ। यति राम्रो ठाउँ अब हेरेर त चित्त बुझिन्न होइन, अब यही बस्न पनि भएन।
तर देखिँदैन, हुस्सु लाग्यो नि त पुरै कालो देखिएर
के भन्यौ? अब यताबाट अतरिया बजार राम्रोसित देखिन्थ्यो, अब यहाँ हुस्सु लाग्यो भन्दा नि यो डढेलो लागेको धुवाहरूले गर्दाखेरि हो।
आगो लाग्यो। अघि चाहिँ देखियो नि, अघि आउँदा आउँदा घाम लाग्यो बेला।
हजुर अलिअलि देखिएको थियो, अहिले त पुरै बन्द भइसकेको छ, पुरै आगो धुवै धुवाले।
अब
यहाँ डाँडा काँडा पुरै सबै ठाउँमा आगै आगो लागेको छ, तर यो डाँडामा मात्रै हो नलाग्यो भने एकदम रमाइलो राम्रो भने यहाँ मात्रै रहेछ। अब यहाँ पनि लाग्न सक्छ होला, यो सुकिया छ, अब कसैले लगाइदियो भने लाग्छ यहाँ पनि। जे होस् राम्रो लाग्यो, एकदम रमाइलो भयो, हेरेर त चित्तै नबुझ्ने। यहीँ बसिराखौँ जस्तो बिहानै आएर दिनभरि सरर हावा चलेको छ होइन। गाइस सूर्यास्त, ए सूर्यास्त पुरै डुबिसक्नुभयो सूर्य। ओ ल आज पुरै एकदम राम्रोसँग सूर्यास्त हेर्न पाइयो।
आफ्नो घर जानुभयो है।
सूर्यास्त
यो डाँडाबाट सूर्यास्त पनि हेर्न पाइन्छ।
हो।
धेरै कथाहरू छन् भगवान्का श्रीकृष्णले भन्ने कथाहरू।
अब हामी घरतिर जान लागिसकेको अवस्थामा छौँ।
तर
विनोद अगाडि गइरहेछन्, तर म पछाडि गइरहेको छु।
यस्तो डेली हिँड्थेँ, बाटो राम्रो थियो कि होइन।
पहिला
आजभोलि त यो कहाँबाट बाटो हो भन्ने पनि थाहा छैन कि।
हो भने यार विनोद।
हामी गाउँमा पहिला यस्तो धेरै खेल्थ्यौँ नि, यस्तो मजाले यस्तो गरे मजा।
अब हामी घरतिर जाँदैछौँ, घर पुगिसक्यौँ। घरतिर जाँदैछौँ भन्दा पनि घर पुग्न लागिसक्यौँ। घर पुग्नलाई त अब यहाँदेखि कति मिनट लाग्छ? 2 मिनट नै लाग्दैन, 2 मिनट पनि लाग्दैन। अनि अब घर पुगिसक्यौँ हामी। अनि यो विनोदको गाउँ फेरि पनि हामीले देख्न पायौँ माथिबाट होइन। ओके गाइज, अब भिडियो यहीँ इन्ड गर्नुपर्छ। आजको हाम्रो दिनभरिको यात्रा अनि सेकेन्ड डे होइन, आज दोस्रो दिन। हिजोको दिन त अब यात्रा हाम्रो फल्टुणेदेखि विनोदको घरसम्म भयो, अनि फल्टुणेदेखि होइन, हिजो गैरादेखि विनोदको घरसम्म। अनि आज चाहिँ विनोदको घरदेखि कता रे गजार, अनि त्यसपछि यता माथि यो डाँडालाई के भन्छ, यो डाँडा टुप्पासम्म, यो टुप्पादेखि ठ्याक्कै ठेकसम्म, सगरमाथादेखि समुद्रसम्म, समुद्रदेखि सगरमाथासम्म।
डाँडासम्म।
अनि आजको भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्टमा लेखिदिनु होला, अनि मन परेमा लाइक गरिदिनु होला र सबैजनाले है सब्सक्राइब गरिदिनु होला प्लिज। च्यानल नयाँ छ, सपोर्ट गरिदिनु होला है त। ओके गाइज, बाई, नेक्स्ट भिडियोमा भेटौँला। Love you all.